आउनुभएको हो? यो कति सालको कुरा हो? यो पहिले इतिहासबाट सुरु गरौँ, यसको हल्का प्रकाश पारिदिनु।
सेनानायक शिकारी सरदार गुरुङको बुबाको नाम जयपाल हुनु। अनि सेनानायक शिकारी गुरुङका तीन दाजुभाइहरू थिए, वंशु गुरुङ जेठो, प्रताप गुरुङ माइलो, प्रतिमान गुरुङ कान्छो। अनि उहाँहरू शिकारी सरदार वंशु गुरुङका वंशजहरू घोलोरो घोताने गुरुङहरू हुन्। घोलोरो भन्नको अर्थ गुरुङ भाषामा अर्मलाकोट, कास्की अर्मलाकोटबाट बसाइ सर्नुभयो। अनि बसाइ सरेर उहाँहरू पृथ्वीनारायण शाहको दरबारीको रूपमा कार्यरत रहनुभयो र दरबारमा कार्यरत रहँदाको समयमा उहाँहरू तिनै भाइको उल्लेखनीय योगदान रहेको छ। पृथ्वीनारायण शाहको छोरी विलास कुमारीको 1823मा सल्यानको राजा भीम शाहसँग विवाह हुँदा र सो विवाहमा दाइजो दिँदाको बखत वंशु गुरुङ र उनका भाइ प्रतिमान गुरुङ साक्षी बस्नुभएको छ। यो इतिहासको पानामा उल्लेखित कुरा हो। त्यस्तै पृथ्वीनारायण शाहका छोरी विलास कुमारीलाई 1841 सालतिरको कुरा हो। अनि माइत जाँदाखेरि पाउ रखबारी गर्ने भने दुई दाजुभाइको नाम उल्लेख गरिएको छ इतिहासका पानामा। र मैले यहाँनिर के सन्दर्भ अर्को जोड्नुपर्छ भने उहाँका माइलो भाइ प्रताप गुरुङ विक्रम सम्वत 1849मा नेपाल र चिनको ठुलो युद्ध भयो, त्यस युद्धमा शहादत प्राप्त गर्नुभयो।
1821मा।
1849 सालमा प्रताप गुरुङ। अनि उहाँका प्रताप गुरुङका छोराको नाम चम्पासिंह गुरुङ हो। चम्पासिंह गुरुङले उसको बुबाले प्रताप गुरुङले भोटको युद्धमा वीरगति प्राप्त भएको कारणले प्रशस्ति पत्र अथवा चम्पासिंह गुरुङलाई वीरता पनि दिनुभएको छ। र पछि चम्पासिंह गुरुङलाई केही कारणले गर्दाखेरि 1862 सालमा विजयपुर र चैनपुरको डिट्ठाको रूपमा पनि नियुक्ति गरेको देखिन्छ। र यो सबै कुरा गर्दाखेरि वंशु गुरुङका परिवारहरू, दाजुभाइहरू तत्कालीन समयमा राजदरबारसँग अत्यन्त नजिकको सम्बन्ध रहेर काम गरेको देखिन्छ। त्यसै बेलामा 1824को समयमा जब अङ्ग्रेजहरूले नेपालमा आक्रमण गर्ने जमर्को गर्यो, उनीहरू यो सिन्धुलीको मार्गबाट आउन खोजेका थिए र अन्य अन्य सरदारहरू वंशराज पाण्डे, श्रीहर्ष पन्त अनि खजान्ची वीरभद्र उपाध्यायका साथसाथै वंशु गुरुङलाई पनि 500 सैनिक तैनात दिएर यो युद्धमा खटाएको देखिन्छ। नेपाली सेनाको सङ्ख्या त्यस बेला जम्मा 1600 थियो भनिन्छ। 1600 सैनिक डिभाइड गर्दाखेरि वंशु गुरुङको मातहतमा 500 सैनिक तैनात थिए र पौवागढीमा 15 गतेका दिन जब सेना चाहिँ माथिबाट अन्य सरदारहरूको सेनाले खदेड्यो, भाग्ने क्रममा फर्कँदै थिए, त्यही बेलामा आक्रमण गरेर बारुला बछ्युका उहरू पनि अरिङ्गलहरू पनि त्यसलाई बोटहरूबाट बिच्काएर त्यो गोराहरूलाई, त्यो अङ्ग्रेजी सेनालाई तहस नहस पारेको छ। अनि सिस्नुले गरेको छ।
हजुर,
अनि धेरै सैनिकहरू मारेको छ। र त्यस कारणले वंशु गुरुङको अत्यन्त विशिष्ट भूमिका रहेको छ यस युद्धमा। अनि इतिहासकार शिरोमणि बाबुराम आचार्यले भन्नुभएको छ यस युद्धमा वंशु गुरुङको विशेष भूमिका रहेको छ भनेर उहाँले आफ्नो ऐतिहासिक किताबमा उल्लेख गर्नुभएको छ।
अब उहाँको यो भयो युद्धकालमा उहाँले गर्नुभएको योगदान। उहाँको त्यो युद्धकालमा युद्धमा गरेको योगदानपछि उहाँले जुन पछि गएर एउटा एक प्रकारको सेटलमेन्ट आयो नि त होइन, युद्ध सकिसकेपछि त अब राजनीतिक खेलहरू सुरु भयो, त्यसपछि उहाँको भूमिका कस्तो रह्यो त त्यसलाई हजुरलाई त्यो केही जानकारी छ भने?
हजुर। त्यसपछि अन्त तनहुँ, त्यसलाई रागीपाली छाप भन्थ्यो, ज्यामरुख पनि भन्थ्यो।
ए
पुरानो एरिया भनेको रागीपाली ज्यामरुख हो तनहुँमा। अनि तनहुँमा वीरता प्राप्त भयो। वीरता चाहिँ वंशु गुरुङ आफ्नै पनि अनि भाइको प्रताप गुरुङको पनि उसको छोराले चम्पा सिंहले वीरता पाएर अनि त्यहाँ बसोबास गर्नुभएको हो तनहुँ।
हजुर, धन्यवाद त्यसको लागि। अरू उहाँले भन्न छुटाउनु भएको यो कुरा त भन्नै पर्ने थियो भनेर केही कुराहरू छुटाउनु भएको छ भने हजुरले दुई चार कुरा राखिदिनु न हजुरको नामसहित पहिला।
सशस्त्र प्रहरीको पूर्व डिआइजी फुलबहादुर गुरुङ र यो सेनानायक सिकारी सरदार वंशु गुरुङ प्रतिष्ठानको म अहिले अध्यक्ष पनि छु। र यो कार्यालय अहिले भानुबाह्र ओखलेमा अवस्थित छ।
भानुबाह्र भन्ने कुन जिल्लाको?
तनहुँ भानुबाह्र भानु नगरपालिका वडा नम्बर 12 मा।
तनहुँ।
कुरा सिकारी सरदार वंशु गुरुङको योगदानबारे हाम्रो उपाध्यक्ष इन्द्रबहादुर गुरुङज्यूबाट धेरै कुराहरू आइसकेको छ, खासै त्यसमा छुट कुराहरू केही छैन। र एउटै कुरा सरस्वती हेर्दा र यहाँको कार्यक्रमहरूलाई यसो निहालेर हेर्दा सिन्धुलीगढीको युद्धमा, अङ्ग्रेजसँगको युद्धमा वंशु गुरुङको जुन योगदान छ, भूमिका छ, त्यो अहम भूमिका ज्यादै हुँदै चारजना सेनानायकहरूको पनि त्यत्तिकै भूमिका छ र त्यसमा पनि सेनानायक सिकारी सरदारको अहम भूमिका हुँदाहुँदै पनि यहाँको कार्यक्रमहरूमा, यहाँको लेआउटहरूमा कता कता सिकारी सरदार गुरुङको सम्मान र मर्यादामा अलिकति कन्जुसाइ कमी भएको हो कि भन्ने कता कता महसुस हुन्छ। वास्तवमै भन्ने हो भने यो चारजना महापुरुषहरूको तुलनामा इतिहासले बोलिरहेको कुरा सिकारी सरदार वंशुको अहम भूमिका छ नेपालको अस्मिता जोगाउनुमा र अङ्ग्रेजहरूलाई पराजित गरेर नेपालको अस्मिता जोगाउनु र यस्तो महापुरुषको वास्तवमै सम्मान र जे पनि यहाँको कार्यक्रम हुन्छ अग्रस्थानमा राखेर गरिनुपर्छ र यसलाई सम्मान गर्नमा कन्जुसी गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यही कुराहरूमा आगामी दिनहरूमा सुधारियोस् र अहिले तपाईँहरूले लिएको मिडियाबाट पनि यसलाई सबै ठाउँमा पुगोस् भन्ने चाहन्छु।
सातौँ पुस्ता, छैटौँ पुस्ता।
अनि जुन हाम्रो अघि सुरुमा हामीहरूलाई त्यहाँ हामी त्यहाँ आइसकेपछि, कार्यक्रममा आइसकेपछि जुन हामीलाई चाहिँ त्यो के भन्छ आसन ग्रहण गर्नेदेखि नै एक प्रकारको त्यहाँ डिस्क्रिमिनेटिभ फिलिङ मैले फिल गरेँ क्या होइन।
आसन ग्रहण।
त्यहाँनिर कुनै वास्तै नगरिकन यिनीहरू उपस्थित जस्ट उनीहरू चाहिँ अडियन्स मात्रै हुन्, यिनीहरू चाहिँ प्रेजेन्स गर्न मात्रै आएका हुन् भने जस्तो खालको त्यो खालको प्रस्तुति त्यहाँ प्रष्ट देखिन्थ्यो है। त्यो कुरालाई पनि आइन्दादेखि जब यहाँ हामीले त्यो यो के अरे यसमा आएर बस्नुपर्छ, यो कुरा यो जुन के अरे सिन्धुलीगढीको विजय उत्सवलाई हामीले मनाउनुपर्छ भने हामीलाई त्यहाँ सबभन्दा पहिला नै हाम्रो नाम उच्चारण गरिनुपर्छ भन्ने लाग्छ कि बाबुराम शिरोमणिले पनि, इतिहासकार बाबुराम शिरोमणिले पनि यसलाई अलरेडी वंशु गुरुङको नाम, शिकारी सेनानी वंशु गुरुङको नाम उल्लेख गरिसकेपछि उहाँकै नेतृत्वमा चाहिँ यी चारजनाहरूको, यसको मतलब यो होइन कि सबैजनाको गर्नुपर्छ होइन, तर मुख्य एकजनाको अगाडिको त राख्नु पर्यो नि त। प्लस हामीलाई त्यहाँनिर चाहिँ त्यो के अरे आसन ग्रहण गराउने क्रममा चाहिँ पुरै त्यो बेवास्ता गर्ने पछाडि भन्नुपर्ने हामीले हाम्रो इतिहास आफै बन्ने अनि त्यो भए बनेको इतिहासलाई चाहिँ जबरजस्ती मास्न खोजे जस्तो त्यो अनुभूति भयो कि भएन हजुरलाई?
यो सम्बन्धमा
यो नेपालमा अहिलेसम्म कस्तो देखिन्छ भने काम गर्ने रामे नाम पाउने च्यामे भनेर नेपाली उखान आउँछ नि, त्यस्तै हो। यो निम्तोको बारेमा प्रशासकीय अधिकृतज्यूसँग मेरो दिनका दिन कुरा भइरहेको थियो। ओहो हो हजुर, म अहिले पठाउँछु, मलाई निम्तो पठाउनु पर्यो आधिकारिक रूपले। म विशेष अधिकारी हुँदा हुँदा म अहिले पठाउँछु भने उहाँले पठाउँदै पठाउनु भएन। अब त रोकेको के रहेछ भने त्यहाँ अलिकति पोलिटिकल चलखेल भयो होला, मेयरलाई रोकेको रहेछ क्या अहिलेको चाहिँ। अहिले उहाँहरूले त्यो गल्ती अनुभूत गर्नुभएको छ। अब आइन्दादेखि त्यसो नहोला। मैले उहाँ के भन्छ ढकालजीलाई, प्रशासकीय अधिकृतजीलाई पनि भने, सायद तपाईँको अप्ठ्यारो मैले बुझिसकेको थिएँ, उहीँ काठमाडौँ भन्दा नि बुझिसकेको थिएँ। अब सायद तपाईँलाई इज भयो होला, सजिलो भयो होला अब आइन्दा भनेर भनेको छु। सायद अब यस्तो गल्ती सायद नदोहोरिएला। मैले मेरो आफ्नो वक्तव्यमा के भन्ने मौका पनि पाएँ भने इतिहास चाहिँ गलत रूपले लेखिनु हुँदैन। जुनसुकै व्यक्ति त्यो कुनै न कुनै घरसँग एउटा पुर्खासँग जोडिएको हुन्छ नि, अनि अर्कै पुर्खासँग जोडिन्छ भने पनि हामीले मान्नुपर्छ। हाम्रो पुर्खासँग जोडिन्छ, ऐतिहासिक तथ्यहरू मेल खान्छ भने त्यसमा पनि आएर जोडिनुपर्छ। बलले कराएको भरमा कुनै पनि जस्टिफाई हुनु हुँदैन। मैले त्यो भने। मैले अर्को कुरा के भन्छु भने निर विक्रम प्यासी, कर्णेल निस विक्रम प्यासी उनी दरबारमा कार्यरत माटाका कति कति छ। यसमा के भनेको छ भने जब पृथ्वीनारायण शाहले भक्तपुर, ललितपुर छेउछाउका सानसाना राज्यहरूलाई एकीकरण गर्यो अनि ती भाइ भारदारहरू जसले यी काममा पृथ्वीनारायण शाहलाई मद्दत गर्यो उनलाई काष्ठमण्डपमा भेला गरेको छ दरबार। विक्रम सम्वत 1826 पुस सामसिङ अनि सबै भारदारहरूलाई वंशराज पाण्डे, सरदार रामकृष्ण कुँवर है, जति पनि भार बहादुर छ सबैलाई गच्छे अनुसारको पारितोषिक दिएको छ। त्यसमध्येमा हाम्रो पुर्खा वंशु गुरुङ मात्रै छ गुरुङहरूमा। वंशु गुरुङलाई पनि त्यो कार्यक्रममा सम्मानित गरेको छ 1826मा। अनि त्यही वीरताको कारणले हामी त्यहाँ ज्यामरुखमा बसेको प्रमाणित हुन्छ। अनि थप फेरि 1849 सालमा प्रताप गुरुङले शहादत प्राप्त गर्नुभयो भोटको युद्धमा। अनि शहादत भएपछि उनका छोरा चम्पा सिंह, उनीहरूलाई त्यो बेला मरवट भनिन्थ्यो कि वीरता भनिन्न थियो, सेनालाई दिन्थ्यो, मरेकोलाई मरवट दिन्थ्यो। अनि वीरतालाई फेरि वीरता भनिँदैन थियो। मलाई एकजनाले प्रश्न पनि सोधेको छ, तपाईँ वीरता कहाँ पाएको छ तपाईँको उयोले पुर्खाले भनेर, प्रशस्ति पत्र भनेर भन्थ्यो त्यो बेला। प्रशस्ति पत्र भने नै वीरता हो। अनि त्यो सबै भनेपछि उनी शान्त हुनुभयो। त्यसरी पाएर तत्कालदेखि नै हामी हाम्रा सन्तानहरू त्यहाँ बसोबास गरिआएका छौँ। जस्तो मेरो पनि अद्यावधिक त्यहीँ बसोबास छ, काठमाडौँमा हामी बस्ने भए पनि म चाहिँ सातौँ पुस्ताको हो। मेरो काका हुनुहुन्छ उहाँ, मेरो हजुरबा जेठो, उहाँको बुबा सुबेदार पहिलो प्रधान पञ्च हो त्यो क्षेत्रको, अनि शिक्षा प्रेमी। उहाँले 2012 सालमा खोल्नु भएको प्राइमेरी स्कुल अहिले हाई स्कुल +2 छ। उहाँले प्रथम व्यक्ति हो त्यसरी विकासमा काम।
गएर त्यसरी हामी, उहाँ चाहिँ छैटौँ पुस्ता, म सातौँ पुस्ता, मेरो छोरा गौरव आठौँ पुस्ता, बाबु महासचिव कसरी हामी आजदेखि त्यहाँ बसिरहेको
अब यहाँहरूको वंशजको रूपमा यहाँले भन्नुभयो कि घोलरो चाहिँ त्योभन्दा अगाडि चाहिँ सिकारी सरदार बंशु गुरुङ चाहिँ घोलाबाट चाहिँ यहाँ यसको यो युद्धको लागि मगाइएको थियो कि अरू कहीँबाट मगाइएको थियो, त्यो केही छ त?
होइन। त्यो पृथ्वीनारायण शाहको जगजगी, पृथ्वीनारायण शाहको थियो, त्यो बेला आकर्षित भएर उहाँको दरबारमा एट्याच हुन आइपुग्नु भयो।
ल, अब यहाँको भनाइप्रति इतिहासलाई एकदम धेरै कुराहरूलाई।
एक दिन एकछिन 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 अब
एकछिन जस्ट हजुर, म पनि मेरो गाविसको एडभाइजर हो नि एनसीको, रामचन्द्र दाई र म दाजुभाइ भने पनि हुन्छ, हजुर पनि त्यहीको हुनुहुँदो रहेछ। तर आज कन्फ्युजन भयो, म उसँग टच थिएँ हो कि।
ठिक त, अब हामी त के गर्नु, ठिक छ हजुर। अब थाहा भएन, अब सुरुमै अब चाहिँ थाहा होस् हजुर, यो हामीलाई त केही ज्ञान छैन, अब के
अनि सुरुमै
होइन ल यहाँ अलिकति
भन्नु।
इतिहासका तथ्य कुराहरू आज मैले पेस गरिदिएको छ होइन, हजुर सत्य तथ्य हुनु पर्यो।
सिद्धिन
यस आएर होइन उनको दरिन्छ भने हामी मान्छौँ फेरि त्यो पनि है, मैले भने होइन हजुर, है हजुर
त्यही त, अहिले त हामीलाई छैन अप्रत्यक्ष, त हामीले त के भनौँ होइन, हाम्रो केही दोष छैन हजुर।
यो सम्पूर्ण डकुमेन्टहरू नि
हामीले त अब सबैलाई होइन, अब त हामीले राष्ट्रिय विभूति नै बनाउनु पर्छ, उहाँहरूलाई चाहिँ राष्ट्रिय सम्मान दिनुपर्छ भन्ने मान्छे हामीले त जति सबैको हुन् भन्छौँ नि त हामीले, हो कि हुनु त?
बोलाइदिन्छु ल,
त्यो भावनाले हामीलाई चाहिँ विवाद नबनाऊ हजुर।
होइन भन्न सबैले पाइयो, प्रतिष्ठान हरेक जिल्लामा सबैले बनाउनु भयो है हजुर।
ल धन्यवाद हजुर, उहाँदेखि दुःख पाएर आउनुभयो, ल आभारी छौँ हजुर हामी, ल एकदम आभारी छौँ हजुर हामी, एकदम
मेयर साहब ल धेरै बधाई छ। केही पऱ्यो भने हाम्रो उसँग के भन्छ प्रशासकीय अधिकारीसँग मेरो फोन छ हजुर, अनि बोलाइबक्छ है हजुर।
हस् हस् हजुर, हस् हजुर। ल हाम्रो केही दोष छैन हजुर यसमा, अब हामीले के गर्नु है।
अनि कस्तो भने पालामा कास्कीकोट अर्मलाबाट अजिरकोट गाउँमा आएर छ कि, अजिरकोट अहिले सुन्दरी भन्छ, सिराञ्चको छेउछाउमा छ, त्यसरी आएको। अनि वंशी गुरुङको बुबाको नाम जयपाल है हजुर, जयपाल मोल्रो।
हजुर हजुर।
अनि मैले सबै यही सिलसिलामा एउटा कुरा पनि के भन्न चाहन्छु भने हाम्रा जति पनि आफ्ना घोताने तमु घोन्डेहरू जो हुनुहुन्छ सबैलाई के भन्छु भने आफ्नो बच्चाको नामको पछाडि घोताने चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ। जे घोन्डे लेख्छ कि कोने लेख्छ कि त्यो बहुत जरुरी छ। नै त गुरुङ मात्रै भनेर हाम्रो एकअर्कासँग पहिचानै हुँदैन। जत अहिले त्यो लेखिदिएको भए यो समस्या आउँदैन कि, यो समस्या हुँदैन कि।
यो समस्या आउँछ।
मैले त्यस कारणले भनेको। अहिले त मानव भनेर त जहाँ जन्मे पनि सबै बराबर हो नि, कोही ठुला कोही साना छैन।
होइन, शिरीष मगर त्यो पुलामी मगर भने जस्तै हामीले पनि घोताने गुरुङ लेख्दा भइहाल्छ नि।
हो हुन्छ, हो त्यस्तो लेख्नुपर्छ।
एउटा कुरो म डाक्टर साहबलाई के जानकारी गराउँ भने यो अहिले जति पनि हामी
बिमायो ए बाबु एउटा इन्टरभ्यू दिँदैछु क्या, जाने इन्टरभ्यू नदिए आइहाल्छ है, ल काका र म इन्टरभ्यू आउँछ ल ओके।
दुईको बिचमा जुन विवाद उठाएको छ नि, जसपुरको गुरुङ लामचानी गुरुङहरू लमजुङको कपुर गाउँ के अरे अंश लिएर बसेका छन्।
म त्यसै बोलिराखेकै होइन।
आज यहाँ आउनु भएको छ 86-87 वर्ष हाम्रो चन्द्रमाजीहरूले इन्टरभ्यू लिनुभएको छ है।
ए
हामी त्यति नजिकको फेरि
तमुवानको ऐतिहासिक तथा डाक्टर जगमान गुरुङ मैले त्यो उसमा लिस्ट दिएको छु नि हजुर, के यहाँ छ हेर्नुहोस् न,
कपुर गाउँको यो जसपुर तन्गु जसपुरेको टोली र हामीमा धेरै नजिकको सम्बन्ध छ।
मैले बहिनी नै
पछि
हाम्रो चेली उनीहरूलाई पनि, उनीहरूको चेली हामीलाई पनि पहिलेदेखि है।
ए
अहिले अर्मलकोटको घोदानीहरूसँग पनि त्यत्तिकै छ। यहाँ सोल्टी मामा सम्धि भानी आदि साइनोहरू यथावधि छ, यति भरि छ। तर यहीँनिर कसरी यो लफडा कताबाट आयो, कसरी भयो, यो अलिकति अध्ययनकै कमी होला।
अब लास्ट प्रश्न, आज यहाँ हामीले लेमहरूले पनि उनीहरूको प्रस्तुति पेस गरे अनि उहाँहरूले अझ बंशु सरदार सिकारी सरदार बंशु गुरुङको एउटा स्मारिका पनि उहाँहरूले विमोचन गर्नुभयो। अब हामीले त्यो त पाएनौँ कपी, तर यहाँहरूलाई कस्तो महसुस भइरहेछ?
अब।
अब मैले मेरो वक्तव्यको क्रममा भनेको थिएँ, सबै गुरुङहरूले मेरा पुर्खा हुन् भनेर भन्न पाइयो,
पाइयो।
तर त्यो आफूले भनिराखेको कुरो, भनिरहेको कुरो कति तथ्यपूर्ण छ त्यो कुरोको हेक्का राख्नु बहुत जरुरी। हामीले यो कुरो सोद्धाखेरि जगमानजीले जब शिलान्यास गरेर आउनुभयो शुक्ल गण्डकीमा मूर्तिको शिलान्यास गरेर आउनुभयो, उहाँ प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो रोयल नेपाली एकाडेमीको, नेपाल प्रज्ञा प्रतिष्ठानको the royal science, काका भतेज गएको थियो उहाँ।
ए अँ
अनि तपाईँसँग सोल्टी आज होइन 2040-39 सालदेखि तपाईँ र हाम्रो सम्बन्ध भेटघाट छ।
अँ
तपाईँले यो किताब यहाँ छ, यो किताब, त्यो किताब लेख्नु, यो त पछि लेख्नुभन्दा पहिला तपाईँले त्यहाँ बंशु गुरुङ र बंशु गुरुङका सन्तानको बारेमा मेरो र उहाँको नाम पनि उल्लेख छ त्यो किताब।
अँ अँ उम्,
भेटघाटको सिलसिलामा यो बुझियो र उहाँले त्यो हामीले भनेको अनुसार खोज्नु भएछ ऐतिहासिक तथ्य।
उम्,
यो चारखोल अड्डाको यो पोकामा यति पानामा यो चिज छ भनेर तपाईँले उल्लेख गर्नुभएको छ। अनि त्यहाँ गएर तपाईँले किन यो गर्नुभयो?
उम्,
होइन, तपाईँले लेखेको भन्दा राम्रो कुनै तथ्य भेटाउनु भएको छ भने हामीलाई केही भन्न चाहिन, स्वागत छ, होइन?
उम्,
के हो सोल्टी? होइन, त्यो भन्थ्यो र सुन्थेको भरमा, किंवदन्तीको भरमा गरेको हो भन्नुभयो।
अँ अँ
किंवदन्तीको भरमा इतिहास लेखिन्छ?
अनि
किंवदन्ती भनेको नि एउटा श्रुति हुन्छ होइन,
उहाँहरूको प्रमाण देखिएन,
अँ
एउटा प्रमाण छ भने उहाँले त्यो भन्नुभएको छ क्या है।
सुन्थे र भन्थेको
किंवदन्तीको भरमा चाहिँ कसले लेखेको भन्नु?
उहाँ
जगमान जगबहादुर।
गुरुङहरू
जसपुरमा जो बंशु गुरुङ प्रतिष्ठानको मूर्ति शिलान्यास गर्यो नि, त्यो सिलसिलामा उहाँले पनि प्रवचन दिनुभएको छ कि रेडियोमा पनि आएको थियो उहाँको। मैले पनि अनि हामी पनि सजग भयौँ, तुरन्तै काका भतिज यो कसरी भयो?
उम्, उम्,
अरूसँग त हामीले केही भनेको छैन, तपाईँको त किताबमा उल्लेख छ, तपाईँसँग आज 30 वर्षदेखि हाम्रो सम्बन्ध छ, किन यो लेख्नुभयो भन्दाखेरि उहाँहरूको केही भेटेर हो कि सोल्टी भन्दाखेरि होइन, त्यो उहाँहरूले एउटा सुनेको भरमा यो कुरो गर्नुभएको, तथ्य केही भेटेको छैन भन्नुभएको छ उहाँले।
रातारात कसरी किंवदन्ती
भन्थे र सुन्थेको भरमा
त्यो अहिले पनि हामी भन्न सक्छौँ अगाडि बढेर।
अँ।
तर्फबाट चाहिँ हाम्रो जुन आजको यो सिन्धुलीगढी विजय महोत्सव 257औँ विजय महोत्सवको कार्यक्रममा हामी हाम्रो उपस्थिति, हाम्रो नयाँ पुस्ताहरूले जान्नुपर्ने इतिहासको बारेमा बुझ्नुपर्ने र आफ्नो वास्तविकता जान्नुपर्ने नयाँ पुस्ताहरू। अब हामी त बिस्तारै बिस्तारै के अरे जुन डाँडामाथिको घाम जस्तो जस्तोको स्थितिमा पुगिसकेका छौँ भने हाम्रा पुस्ताहरूलाई यसको बारेमा ज्ञान पटक्कै छैन, भन्दाखेरि पनि सुन्न पनि चाहँदैन।
डाँडामाथिको काम भयो।
म पनि दुईवटा छोराको बाउ हुँ, अनि मैले सिकाउँदाखेरि पनि उनीहरू चुप लगाएर सुन्छ मात्रै, त्यसलाई उनीहरूले इम्प्लिमेन्टेसन गर्न चाहँदैन। अब यो यसको इम्प्लिकेसन, फ्युचर इम्प्लिकेसनलाई चाहिँ हामीले कसरी यो हाम्रो नयाँ पुस्ताहरूमा यो इतिहासलाई उजागर गर्दै र यो इतिहासको वास्तविकता उहाँहरूलाई चिनाएर भोलि हाम्रो इतिहास नमरोस् र गुरुङको कन्ट्रिब्युसन जुन एउटा नेपाल एकीकरणमा मात्रै नभएर अहिले पनि धेरै ठाउँ ठाउँमा हेर्दाखेरि कुनै पनि ठाउँमा गुरुङहरू जम्मा जम्मी 5 लाख मात्रै जनसङ्ख्या भएको अवस्थामा पनि गुरुङहरूको सेक्रिफाइस, उनीहरूको योगदानमा कुनै पनि हालतमा कमी देखिँदैन। तापनि आज त्यहाँनिर हाम्रो प्रशासकीय अधिकृतमा हाम्रो गुरुङहरू छैन, अनि त्यस्तै के अरे सेनाहरूमा नि हाम्रो गुरुङहरूको उपस्थिति कम देखियो, पुलिसहरूमा पनि सेनाहरूको उपस्थिति कम देखियो। अनि यो स्थानीयदेखि सङ्घीय र केन्द्रीय उसमा के अरे यो सांसदहरूमा पनि हाम्रो उपस्थिति कम देखियो। र यो यस्तो खालको कार्यक्रममा हाम्रो गुरुङहरूको अरू नयाँ पुस्ताहरूलाई पनि हामीले ल्याउनु पर्छ कि पर्दैन थियो। आज यहाँ मैले यसो हेर्दाखेरि सबैजना 50 भन्दा माथिका मात्रै छन् र त्योभन्दा मुनिकोहरू एकदमै कम देखिन्छ। उनीहरूलाई हामीले कस्तो चाहिँ शिक्षा दिनुपर्छ होला र हाम्रै कमजोरी हो कि, जस्तै कि हामी पूर्वमा बस्ने गुरुङहरूलाई हाम्रो भाषाको बारेमा हामीलाई थाहा छैन, हाम्रो बुवा आमाहरूले कहिले पनि त्यो कुराहरू सिकाउनु भएन। यो कहाँनिर चाहिँ कहाँ चुकेका छौँ हामी? अब अहिले झट्ट हेर्दाखेरि हाम्रो पिएचडी गर्ने के अरे सङ्ख्या पनि गुरुङको कम छैन, राम्रै छ मैले देखेअनुसार। पढ्ने सङ्ख्या पनि कम छैन, राम्रै देखिन्छ। अब कैलाश गुरुङ त सायद सर्वोच्चको भोलि प्रधान न्यायाधीश हुने सम्भावना देखिन्छ, किन उच्च अदालतको न्यायाधीश भइसक्यो, त्यहाँबाट चाहिँ यहाँ सर्वोच्चको न्यायाधीश हुन पाउँछ। तर अब परिस्थितिले दिन्छ कि दिँदैन कुरा बुझ्नुभयो होला, परिस्थितिले होइन, परिस्थिति अर्कै खालको छ, हावा अर्कै तरिकाले बग्छ, हाम्रो पक्षमा हावा बग्दैन। र हाम्रो पक्षले हावा बहकाउनुको लागि र हाम्रो यो भावी पुस्तालाई चाहिँ अझ सजग र यसको बारेमा जानकार गराउनको लागि के गर्नुपर्छ होला?
धन्यवाद डाक्टर साहब, हजुरले अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण इस्यु उठाउनुभयो।
अब छुट्याउनु पर्ला भोलि उहाँ गएर।
जुन जातिहरूले आफ्नो धर्म, संस्कार, परम्परा, भाषा, वेशभूषा र आफ्ना पुर्खाको बारेमा चिन्तन गर्न सक्दैन र अपनत्वलाई ग्रहण गर्न सक्दैन, त्यो जाति कहिले पनि माथि हुन सक्दैन। यसो गर्नको लागि अहिलेको सन्दर्भमा हामी सिनियर नागरिकहरू विभिन्न कार्यक्रमहरूमा, सभाहरूमा, गोष्ठीहरूमा ती साना आउने आगतका सन्तानहरूलाई, वर्तमान सन्ततिहरूलाई भेला गराएर हाम्रो गौरवपूर्ण परम्पराको बारेमा उत्प्रेरित गर्नु बहुत जरुरी छ। जबसम्म त्यो बच्चालाई उत्प्रेरित गर्न सकिँदैन अनि उनमा एउटा त्यो हाम्रो जातिप्रति, धर्मप्रति, संस्कारप्रति, वेशभूषाप्रति एउटा उत्प्रेरणा आउन सक्दैन। त्यहाँले यदि यो देशमा जोडिने हो, यो देशमा सबै कुरा छ, राष्ट्रले सबै कुरा दिइराखेको छ, तर हामीले लिन सक्नु पर्यो। त्यो लिनको लागि हामीले आफ्नो क्यापेबिलिटी, हाम्रो आफ्नो अपनत्वलाई कायम राखेर कसरी गर्ने हो, त्यो कुरा हामीले सिकाउनु जरुरी छ। विभिन्न भेटघाट, परम्परा, चाडपर्वहरूमा पनि यो कुराहरू सिकाउनु सिकायो भने निश्चय पनि ढिलो भएको छ, तर नहुने त होइन, निश्चय भविष्यमा उत्प्रेरित गर्नु जरुरी छ आफ्ना बच्चाहरूलाई।
हवस् त, नमस्कार।
Thank you very much.
एउटा।